के हो भनेर अब खुल्दुली भयो। अनि मैले पत्राचार गरेँ अनि म लगायत।
अनि जाँदाखेरि हामीहरू भोजपुर जिल्लामा जाँदा एउटा दुर्घटना भएको छ।
6 महिना जेल 20 रुपियाँ जरिवाना लेखिएको रहेछ। अनि मैले भने
मैले एउटा ठुलो ताजमहल जस्तै भवन निर्माण गर्ने भनौँ, निर्माण गर्दा गर्दा झन्डै 12 वर्ष बितेछ।
होइन, यो कुनै किसिमले हाम्रो मान्छे पनि होइन, अथवा मेरो रेभरेन्ड बीपी राईसँग यो जातीय कुरा पनि होइन।
महिमा होस्। पावलले कोरिन्थीका मण्डलीलाई लेख्दाखेरि चाहे तिमीहरू खाओ चाहे तिमीहरू पियो, जे पनि गर, सबै कुराले परमेश्वरलाई महिमा गर भनेर भन्छन्। अनि फेरि कलस्सियालाई लेख्दाखेरि काम वचनमा जे गर्छौ सबै कुराले परमेश्वरलाई महिमा गर भनेर। म यस योग्यको त होइन, तर नि परमेश्वरमा विश्वास गरेकोले मेरो विश्वासलाई कदर गरेर अप्ठ्यारो परिस्थिति आयो, आदि आयो, तर पनि उहाँले आजसम्म विश्वासमा स्थिर राख्नुभयो। म एउटा सङ्गति गर्ने व्यक्ति हुँ र यसरी यहाँले पनि सम्मान गर्नुभयो। सबै कुराले चाहिँ परमेश्वरलाई महिमा होस्। 2018 सालमा विश्वासको कारणले जेलमा जानु पर्यो। जेलमा जाँदाखेरि बाइबल पनि खोसियो, तर पनि फेरि पाइयो। अनि बाइबल दिनदिनै पढ्थ्यौँ हामीहरू करिब एक वर्षसम्म। अनि 2 कोरिन्थी 5:14 कि पहिलो कोरिन्थी 5:14 यसो लेखियो रहेछ, ख्रीष्टको प्रेमले कर्म पार्दछ। अहिलेको अनुवादमा चाहिँ पद्यता बनाउँछ भनेको छ। अनि मैले त्यति बेला बुझेँ। म एकचोटि मेरो नाउँ पुलिसमा गइसकेको थियो, तर पनि मैले त्यो तानसेनको थानाको सही साहेबलाई चाहिँ चिन्दथेँ। उहाँ दार्जिलिङ घैयाबारीको भक्तबहादुर प्रधान हुनुहुन्थ्यो। म उहाँकोमा गएँ, मेरो नाउँ गएको छ, मलाई पक्रिन्छ, यो सबै कुरा थाहा थियो। त्यही पनि म गएँ, उहाँलाई सोधेँ। उहाँले मलाई देख्ने बित्तिकै भन्नुभयो, मिस्टर के कहाँबाट हो, धेरै दिन पो हराउनु भयो भन्नुभयो उहाँले मलाई। त म त्यो हराएको बेला चाहिँ बाइबल स्कुलमा थिएँ मिरिकमा, अनि छुट्टी भएर त्यहाँ गएको थिएँ। धमाधम पक्रिँदै थियो 18 सालमा। 17 सालमा पञ्चायती व्यवस्था सुरु भयो, 18 सालमा क्रिस्चियनहरूलाई दुःख दिनु थाले। अनि त्यही सन्दर्भमा परियो। अनि मैले भने म यहाँ एकछिन आएको साहब, मुल्की ऐनमा चाहिँ धर्म सम्बन्धी के लेखेको छ हेर्नु पाइन्छ हजुर भने उहाँले फट्टै पल्टाएर राखिदिनु भयो मेरो अगाडि धर्म सम्बन्धी भनेर। अनि मैले हेरेँ, यसो लेखेको रहेछ, सनातन हिन्दू धर्म छोडेर इसाई इस्लाम धर्ममा लाग्नलाई उद्योग गरेको रहेछ भने 3 वर्ष जेल, 100 रुपियाँ जरिवाना, निजलाई सो धर्ममा ल्याउने भन्ने रहेछ। अनि दोस्रो क्लासमा यसो लेखिएको रहेछ, सनातन हिन्दू धर्म छोडेर इसाई इस्लाम धर्ममा लागेको रहेछ भने 6 वर्ष जेल, देश निकाला भन्ने रहेछ। अब तेस्रो क्लाउज पनि थियो, तेस्रो क्लाउजमा चाहिँ सनातन हिन्दू धर्म छोडेर बुद्ध धर्म लागेको रहेछ भने 6 महिना जेल, 20 रुपियाँ जरिवाना लेखिएको रहेछ। अनि मैले भने साई साहबलाई, साई साहब बुद्ध भगवान त नेपालमा जन्मेर शान्तिको नारा प्रचार गर्यो भनेर यत्रो गौरव गर्छौँ त नेपालीहरूले, उहाँको मत पनि मान्न नपाइने रहेछ भन्ने उहाँलाई भन्यो। उहाँले भन्नु त्यो त नेपालको कानुन जतातिर लगाए त्यतै हानौँ भन्नुभयो। हामी एकछिन दुईजना हाँस्यौँ। अनि उहाँले परिभाषा दिनुभयो, यो हिन्दूहरूको बाहुल्यता भएको हो, यो मुल्की ऐन बनाउँदा नै हिन्दूहरूको बाहुल्यता भएकोले यसो लेखेको होला भन्नुभयो। अनि मलाई उहाँले भन्नुभयो, किन यहाँ बसिरहनुहुन्छ, कहीँ गइहाल्नुहोस् न भन्नुभयो। मैले भने मेरो नाउँमा सधैँ वार्निङ हुन्छ नि त, खोजिराखेको हुन्छ नि, किन जाने?
मैले यसै भने, किनभने मेरो विवेकले दिएन। जेलमा गएर बाइबल पढ्दा चाहिँ मलाई सहानुभूति आयो, सान्त्वना आयो कि परमेश्वरको प्रेमले चाहिँ कहरमा पार्दछ भनेर। किनभने मैले विश्वास गरेको कुरा होइन भनेको त मेरो लागि यो सबै कुरा छैन थियो। अब त्यसमा अडिराखेकोले परमेश्वरको महिमाको लागि सम्मान गर्नुभयो। मैले भन्दैछु यस योग्यको व्यक्ति त होइन, तर नि परमेश्वरले योग्य ठहराउनु भयो, उहाँलाई महिमा होस्। यहाँहरू सबैलाई पनि धन्यवाद। परमेश्वरले सालबाट
मिटिङ ब्याप्टिस्ट चर्च आदरणीय रेभरेन्ड ज्ञान सुब्बाज्यूले उहाँलाई पनि मैले सम्मान गर्नु
धन्यवाद छ
म आदरणीय रेभरेन्ड राईज्यूलाई।
मलाई एक मिनट समय दिनुहुन्छ, एक मिनट समय दिनुहुन्छ।
हजुर नदिन पनि नहुने।
हाम्रो माननीय रेभरेन्ड पास्टर दानियलज्यूसँग 1986मा होला नागाल्यान्ड र मणिपुरमा भेट भयो। अब उहाँले चाहिँ नागाल्यान्डबाट मणिपुरमा छिर्नुलाई अनुमति पत्र बनाइदिनु पर्ने, अनि इन्सपेक्टरकोमा उहाँ जानुभयो। इन्सपेक्टरको दाइ बित्नु भएको एक वर्ष भएछ। आज मलाई कसैले नै बादरिङ नगर्नु है, म चाहिँ अब आज मस्त बस्छु दाइको सम्झनामा भनेर चाहिँ। तर उहाँले गएर क्रिस्चियनहरू हो, क्रिस्चियन मिनिस्ट्रीको लागि मणिपुर जाँदैछन्, उहाँलाई त दिनु पर्यो भन्दाखेरि उहाँ पनि क्रिस्चियन भएकोले इन्सपेक्टर उहाँले बनाइदिनु भयो। उहाँले मलाई भन्नुभयो, भाइ पुलिसहरू सोध्यो भने चाहिँ अङ्ग्रेजीमा मात्रै बोल्नुहोस् है भन्नुभयो। हवस् भने अनि ट्रकमा लगियो, ट्रकमा फ्रन्ट सिटमा राखिएछ। पुलिस आउँछ यसो हेर्छ, यसले मलाई नागा जस्तै सम्झ्यो, केही पनि सोधेन भन्दै यस्तै। तर मेरो साथी हुनुहुन्थ्यो, अहिले स्वर्गमा हुनुहुन्छ, जोसुवा तिवारी, उहाँ चाहिँ अलिक इन्डियन जस्तो हुनुहुन्थ्यो। अनि उहाँलाई चाहिँ सोधेको सोधेकै गर्थेँ क्या, मलाई चाहिँ सोध्दैन थिएँ। तर अब यी सबै गर्दै गयौँ, 3-4 दिन हामीलाई हेल्प गर्नु। हामीले नेपाल क्याम्पस क्रुसेड फर ट्रेनिङको लागि गएको थियौँ। सुरु गर्नु थाल्यो, तब मात्रै राम्रो चिनाजाना भयो दाजुभाइको, उहाँ नेपालकै रहेछ। अनि मैले उहाँलाई भने, भाइ नेपालमा कस्तो आवश्यक छ प्रभुको सेवक सेविकाको लागि, तपाईँ यो थुप्रो सेवक सेविका भएको ठाउँ के बसिरहनु भएको, उता आऊ भाइ भने मैले उहाँलाई। उहाँ आउनु पनि भयो, अनि यहाँ सेवकाई गर्नुभयो। पछि सेवकाई गर्ने सन्दर्भमा हामीले जब 2046 सालदेखि यसो स्वतन्त्र भएको थियो है, त्यति बेला चाहिँ हामीले सुसमाचार धावा 2000 सन् 2000 सुसमाचार धावा भनेर हामीले सुसमाचार धावा गऱ्यौँ, सबैलाई च्यालेन्ज गऱ्यौँ। अनि त्यहाँ सहकार्य पनि गर्नु पाएका थियौँ। आज पनि सहकार्य गर्दै रहेछौँ। अब यो सम्मान धन्यवाद।
म हाम्रो आदरणीय रेभरेन्ड आसन ग्रहण गर्न अनुरोध गर्छु। मैले एउटा ठुलो ताजमहल जस्तै भवन निर्माण गर्ने कुरा निर्माण गर्दा गर्दा झन्डै 12 वर्ष बितेछ। अनि उहाँले यो भएन त्यो भएन भत्काउँदै बनाउँदै भत्काउँदै बनाउँदै गरेछ। लास्टमा चाहिँ एकदमै राम्रो भएछ भवन चाहिँ, ताजमहल भन्दा पनि एकदमै राम्रो। तर एउटा बाक्सा रहेछ, त्यो चाहिँ अठो भएछ। त्यहाँदेखि सबले राजाले भनेपछि एक एकको बाक्सालाई हटाइदिए। सबै मन्त्री भातहरू छक्कै परेछ, यही रानीको लागि भनेको फेरि यही अठो गरेर हटाइदिनु पर्ने। अब राजाले भनेपछि भन्नु त नमिल्ने, अनि त हटाइदिनु त पऱ्यो होइन। कहिलेकाहीँ हामी त्यस्तै हुन्छौँ, अतिथि आसन गर्दा गर्दा फेरि आजको व्यक्तित्व त कता गयो हामीलाई पनि थाहा भएन है। र यसरी म बिर्सेको त होइन।
हामी एउटा अघि हजुरहरूलाई मैले भनेको जस्तै एउटा इनिसिएटिभ स्केच गर्ने भन्ने कुराहरू भयो र अनि आज चाहिँ यहाँ नलेखिएको रहेछ, सम्मान पत्र मात्रै लेखिएको रहेछ। उहाँ चाहिँ मैले भनिसकेको अनुसार चाहिँ त्यो कुटाइले नै उहाँको निधन भएको भन्ने कुराहरू, औषधि पानी भएन होला, आफ्नै ठाउँमा भएन होला, तर जुन किसिमको कुटाइ उहाँमाथि भयो, निर्घात रूपले कुटाइ भयो, भिडबाट फालिए, त्यसको कारणले गर्दाखेरि हामीले उहाँलाई एउटा साधारणतया आज नेपालको एउटा पहिलो शहीदको सम्मान दिनुपर्छ जस्तो मलाई लागेको छ। यसमा कसैको दुई मत छैन होला। अगुवाजीहरू हामी नै लाई नै पुलपिटमा उभिएका छौँ होइन, जिउँदो गवाई पनि सुन्यौँ, त्यसरी अरू पनि यहाँनिर आउन कोही मरेर सहित, कोही हामी जिउँदो सहित हाम्रा कतिपय हुनुहुन्छ। त्यसले गर्दाखेरि अब म पूर्वाञ्चलको तपाईँहरूकै आफ्नै करेसाबारीको एउटा भाइ सम्झेर म एउटा प्रस्ताव राख्दैछु। उहाँलाई अब नेपालको एउटा शहीदको रूपमा, प्रभुको निम्ति शहीद भएको रूपमा, शहीदको रूपमा हामी घोषणा गर्नुपर्छ जस्तो मलाई चाहिँ लागेर अब कसरी म्यान्डेटरी लिने, कसरी मत दिने त भन्दाखेरि सायद हामी सबैले, हामी यतिजना उभिएको छौँ, गवाईले हामी हात उठायौँ भनेदेखि एउटा म्युजिक बजाउँ, प्रार्थना गरौँ र आगामी दिनमा यसरी नै शहीदहरूको सबै खोजी गरौँ र आगामी दिनमा हाम्रो शहीद दिवसका कुराहरू, क्रिस्चियन शहीद दिवसहरू, शहीद पार्कहरू होइन को चाहिँ अभियानहरू चलाउँदै जाउँ भन्ने म एउटा प्रस्ताव पनि राख्दछु। हजुरहरू रेभरेन्डज्यूहरू आदरणीय प्रभुको प्रभुत्व र व्यक्तित्वहरू हुनुहुन्छ। बखत बहादुर राई पूर्वाञ्चल सुसमाचार धावाको क्रममा एउटा लेख गर्ने योभन्दा तपाईँ धेरैजना यो भयो होला, तर पनि हाम्रो जानकारीमा आएछ बखत बहादुर राई पूर्वाञ्चल सुसमाचारको धावामा सख्त घाइते भएर उहाँ चाहिँ निधन भएको कारणले आज यतिका प्रभुको जनहरूको गवाईमा, साक्षीमा चाहिँ म चाहिँ एउटा शहीद क्रिस्चियनहरूको हाम्रो शहीद भन्ने एउटा प्रस्ताव राख्दछु। हजुरहरूले यस प्रस्तावलाई स्वीकारेर सबै प्रभुको जनहरूले हात उठाइदिनु भयो भने मासले चाहिँ ताली बजाइदिनु होला, हाम्रो प्रभुको जनहरूले चाहिँ हात उठाइदिनु होला। हामी आज चाहिँ शहीद घोषणा गरेका छौँ। हामी एउटा।
यसमा स्वर्गीय हंसबहादुरको छोरी हुनुहुन्छ, उहाँलाई हामीले अनुरोधमा यो गरेका छौँ। हुन्छ, म उहाँलाई म अगुवाहरूलाई माथि नै बस्न अनुरोध गर्दछु। र अब चाहिँ।